भनेको के हो, त्यो पढ्नको लागि चाहिँ कति क्वालिफिकेसन चाहिन्छ, के के डकुमेन्टहरू चाहिन्छ, इन्ट्रान्स प्रिपेरेसन कसरी गरिन्छ, अनि त्यसपछि कुन कुनवटा बुक्सहरू चाहिन्छ, अनि त्यसपछि इच एन्ड एभ्रिथिङ, कतिवटा कलेज छ, कतिवटा सिट छ, सबै चाहिँ यो भिडियोमा तपाईँहरूलाई भन्नेवाला छु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। सो फर्स्टमा कुरा गरौँ एलएलबी भनेको के हो। सो एलएलबी भनेको चाहिँ ब्याचलर इन ल हो, होइन? अनि यो चाहिँ 3 वर्षको कोर्स हुन्छ, जसबाट चाहिँ तपाईँहरूले चाहिँ बेसिकदेखि लिएर चाहिँ एडभान्ससम्मको चाहिँ लको बारेमा चाहिँ तपाईँहरूले के भन्छ नलेज हासिल गर्न सक्नुहुन्छ, होइन? जसभित्र चाहिँ के के पढाइ हुन्छ भने कन्स्टिट्युसनल लदेखि लिएर कन्ट्र्याक्ट ल, क्रिमिनल ल अनि property law, each and everything तपाईँले चाहिँ ल रिलेटेड चाहिँ पढ्न पाउनुहुन्छ। अनि यो चाहिँ तपाईँले चाहिँ ब्याचलर भनेको ब्याचलर तपाईँले जुनसुकै फिल्डमा गरे पनि ब्याचलर पछि चाहिँ यो पढ्न पाउनुहुन्छ तपाईँले। सो यो भयो बेसिक नलेज अफ एलएलबी। गरौँ हामी क्वालिफिकेसनको बारेमा। सो तपाईँहरूलाई चाहिँ एलएलबी पढ्नको लागि चाहिँ के के क्वालिफिकेसन चाहिन्छ र तपाईँहरूलाई चाहिँ कुन कुन डकुमेन्टहरू चाहिन्छ, सो यसको बारेमा कुरा गरौँ। सो फर्स्टमा चाहिँ तपाईँहरूलाई के के चाहिन्छ भने तपाईँले चाहिँ ब्याचलर पास गरेको हुनुपर्छ। तपाईँले चाहिँ जुनसुकै फिल्डमा तपाईँले गर्नुभयो, जुनसुकै भन्नाले इन the sense BBA, BBS जे होस्, ब्याचलर पास गरेको हुनु पऱ्यो तपाईँले चाहिँ एलएलबी पढ्नको लागि, होइन? अनि अर्को भनेको चाहिँ यो भयो तपाईँको फर्स्ट क्राइटेरिया। सेकेन्ड भनेको चाहिँ तपाईँलाई चाहिँ के के डकुमेन्ट माग्छ भन्दाखेरि तपाईँलाई चाहिँ 10को एसएलसी या फेरि एसईईको चाहिँ डकुमेन्टहरू माग्छ भनेको ट्रान्सक्रिप्ट माग्छ। अनि त्यसपछि 11 12को पनि ट्रान्सक्रिप्ट माग्छ। अनि त्यसपछि ब्याचलरको पनि ट्रान्सक्रिप्ट नै माग्छ। त्यो डकुमेन्टहरू चाहिन्छ, होइन, तपाईँलाई। अनि अर्को डकुमेन्ट भनेको चाहिँ तपाईँलाई चाहिँ सिटिजनसिप चाहिन्छ। अनि बाँकी यति नै हो। मेन डकुमेन्टहरू भने चाहिँ यति नै चाहिन्छ तपाईँलाई चाहिँ यो पढ्नको लागि। अब हामी कुरा गरौँ इन्ट्रान्स प्रिपेरेसनको बारेमा। सो नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ एलएलबी पढाउनको लागि चाहिँ त्यति धेरै कलेजहरू छैनन्, होइन, इन कम्पेयर टु बिएलएलबी, होइन? सो एलएलबी पढ्नको लागि चाहिँ सिट्सहरू चाहिँ अलिक कम अभाइलेबल पनि छ तर एकदम सस्तो पनि छ। सो एलएलबीको कुरा गर्ने हो भने चाहिँ एलएलबीको इन्ट्रान्स चाहिँ अलिक टफै हुन्छ, बिएलएलबी जस्तै हुन्छ। एलएलबीको इन्ट्रान्स एक्जाम दिनको लागि चाहिँ तपाईँहरूले चाहिँ के अरे टियुले चाहिँ एउटा तपाईँलाई चाहिँ छुट्टै सिलेबस दिएको हुन्छ, होइन? जुन सिलेबसको आधारमा चाहिँ तपाईँले चाहिँ इन्ट्रान्सको प्रिपेरेसन गर्नुपर्ने हुन्छ, जसमध्ये चाहिँ तपाईँले चाहिँ इन्ट्रान्समा चाहिँ तपाईँले क्र्याक गर्नुभयो, इन्ट्रान्स पास हुनुभयो भने चाहिँ अनि तपाईँले चाहिँ कुन चाहिँ कलेजमा पढ्ने भनेको टियु एफिलिएटेड कलेजहरू हुन्छ नि, जस्तै अब नेपाल ल क्याम्पस, पृथ्वीनारायण क्याम्पस, नेसनल ल क्याम्पस, अरू अरू महेन्द्र मल्टिपल क्याम्पस, सबै क्याम्पसहरू छन्। त्योमा चाहिँ तपाईँहरूले चुज गर्न पाउनुहुन्छ। ल क्याम्पसको कन्टेक्समा हेर्ने भने चाहिँ 600वटा सिट्सहरू अभाइलेबल छ एलएलबी पढ्नको लागि चाहिँ। एलएलबी इन्ट्रान्स प्रिपेरेसन गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा भनेको कन्स्टिट्युसन पढ्नुपर्छ, एकदमै इम्पोर्टेन्ट, होइन? अनि अर्को भनेको चाहिँ जुरिस्प्रुडेन्स पढ्नुपर्छ। र तपाईँहरूले चाहिँ कुनै कुनै बुकहरू चाहियो भने चाहिँ त्यो चाहिँ मैले छुट्टै भिडियो बनाएर राखेको छु। तपाईँहरूले मेरो यहाँ रहेको भिडियो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। फी स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ नेपाल ल क्याम्पसको कन्टेक्समा चाहिँ तपाईँ चाहिँ एभ्री इयर चाहिँ यो चाहिँ बढ्न सक्छ, बढ्छ, होइन? सो त्यही भएर चाहिँ मैले अहिले भन्दाखेरि चाहिँ तपाईँले चाहिँ 10,000देखि लिएर 20,000को के अरे वरिपरि वरिपरि चाहिँ तपाईँको त्यो के भन्छ खर्च आउन सक्छ। र यो कलेजहरू चाहिँ सबै सरकारी कलेजको कुरा गरिरहेको हो नि त म। अनि प्राइभेट कलेजको लागि चाहिँ त्यसको छुट्टै प्रोसेस होला, त्यो चाहिँ मलाई थाहा भएन। मैले चाहिँ यो टियु रिलेटेड भएर मात्र भनेको। सो यति भयो, होइन? अब एलएलबी पढ्नको लागि चाहिँ कतिवटा कलेजहरू छन् भन्ने कुरामा चाहिँ कुरा गरौँ। सो एलएलबी चाहिँ इन कम्पेयर टु बिएलएलबी गर्ने हो भने बिएलएलबी चाहिँ सबै के भन्छ युनिभर्सिटिजहरूले पढाइरहेका छन्, होइन? अनि कलेजहरू पनि एकदमै बढी छन्, होइन? तर एलएलबीको कन्टेक्समा चाहिँ अलिक थोरै छन्। अनि त्यसपछि त्यही माथि पनि थोरै छन्, लिमिटेड छन्। सो टियुको कुरा गर्ने हो भने चाहिँ नेपाल ल क्याम्पस भनेको चाहिँ 600वटा सिट्सहरू छन्, होइन? अनि त्यसपछि नेसनल ल क्याम्पस, जुन चाहिँ प्राइभेट हो, टियुकै हो, त्योमा सिट्स कतिवटा छन् थाहा भएन, जे होस् त्यहाँ पनि पढाइ हुन्छ। अनि त्यसपछि पृथ्वीनारायण क्याम्पस, महेन्द्र मल्टिपल क्याम्पस, अनि त्यसपछि बुटवल मल्टिपल क्याम्पस, जुन चाहिँ यस्तै यस्तै गरेर चाहिँ त्यो एफिलिएटेड कलेजहरू धेरै छन्, जसमा चाहिँ एलएलबी पनि पढाइ हुन्छ। तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ इन्ट्रान्स क्र्याक गर्नुभयो भने चाहिँ त्यसपछि चाहिँ तपाईँले चाहिँ कुन चाहिँ कलेजमा जाने भनेर चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। सो अब चाहिँ कुरा गरौँ हामी चाहिँ एलएलबी र बिएलएलबीको चाहिँ कम्पेरिजन, होइन? सो एलएलबी भनेको चाहिँ ब्याचलर इन ल होइन, जसमा चाहिँ मेनली भनेको चाहिँ लमा फोकस भएर चाहिँ पढाइ हुन्छ, होइन? अनि इन अदर ह्यान्ड बिएलएलबी हेर्ने भने चाहिँ बिएलएलबी भनेको चाहिँ 10वटा सेमेस्टर हुन्छन् अनि 5 वर्षीय कोर्स, होइन, जसमा चाहिँ तपाईँले चाहिँ कम्पलसरी कलेज जानैपर्छ, तपाईँको एटेन्डेन्स चाहिँ कम्पलसरी पुग्नैपर्छ। बिएलएलबी र एलएलबी भनेको चाहिँ दुइटैको मान्यता एउटै हुन्छ, त्योमा चाहिँ कुनै डाउट छैन, कुनै फरक छैन, यो दुइटै एउटै हो। तर फरक यति मात्र हो भने चाहिँ एलएलबी भनेको चाहिँ तपाईँले चाहिँ ब्याचलर पास गरिसकेपछि बल्ल अनि एलएलबी गर्न पाउनुहुन्छ भने बिएलएलबी चाहिँ तपाईँले चाहिँ प्लस टू गरिसकेपछि चाहिँ तपाईँले चाहिँ बिएलएलबी पढ्न पाउनुहुन्छ। बिएलएलबी या फिर एलएलबी पढेर चाहिँ तपाईँले के के बन्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म भन्छु। सो फर्स्ट भनेको चाहिँ तपाईँले चाहिँ यदि एलएलबी गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ एलएलएम गर्न सक्नुहुन्छ, के अरे मास्टर इन ल गर्न सक्नुहुन्छ होइन। अनि अर्को भनेको चाहिँ नेपाल बार काउन्सिलको इक्जाम दिएर चाहिँ तपाईँले चाहिँ एडभोकेट बन्न सक्नुहुन्छ, जुन चाहिँ सबै लयरको ड्रिम नै हो। सो तपाईँले त्यो बन्न सक्नुहुन्छ। अनि बिएलएलबीको कन्टेक्समा पनि त्यही हो, बिएलएलबी पास गरिसकेपछि एलएलएम गर्न पाउने या फिर नेपाल बार काउन्सिलको इक्जाम दिने अनि त्यसपछि एडभोकेट बन्ने। र यहाँनिर अर्को कुरा मैले छुट्याउनु भनेको जस्तै अब बिएलएलबीको चाहिँ इङ्ग्लिसमै कम्पलसरी इङ्ग्लिसमै भन्छन् कि इन्ट्रान्स दिनु भनेर, तर एलएलबीको कोर्समा के अरे केसमा हेर्ने हो भने चाहिँ एलएलबीमा चाहिँ तपाईँले चाहिँ के त इङ्ग्लिसमा के त नेपालीमा भएर चाहिँ तपाईँले चाहिँ इन्ट्रान्स इक्जाम दिन सक्नुहुन्छ र यसको पढाइ पनि त्यसकै बेसिसमा हुन्छ। अब चाहिँ हामी छिटो कुरा गरौँ के अरे एलएलबीको चाहिँ इन्ट्रान्सको चाहिँ पेपर कस्तो हुन्छ भन्ने बारेमा चाहिँ। सो एलएलबीको पेपरमा चाहिँ कस्तो हुन्छ भने एलएलबीमा चाहिँ सब्जेक्टिभ क्वेसन मात्र सोधिन्छ। बिएलएलबीमा चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै सोधिन्छ भने एलएलबीमा चाहिँ सब्जेक्टिभ मात्र सोधिन्छ, जुन चाहिँ 100 मार्क्सको हुन्छ, जसमा चाहिँ 12वटा क्वेसन सोधेको हुन्छ। तपाईँहरूलाई चाहिँ 12वटा क्वेसन दिएको हुन्छ, जसमा चाहिँ 10वटा चाहिँ कम्पलसरी हुन्छ र दुईवटा चाहिँ अप्सन हुन्छ। अनि त्यसपछि छवटा क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ कन्स्टिट्युसनबाट सोधेको हुन्छ भने छवटा चाहिँ तपाईँहरूलाई चाहिँ जुरिस्प्रुडेन्सबाट सोधेको हुन्छ। र तपाईँहरूलाई चाहिँ बुक्सको कुरा हुन्छ नि, के सिलेबस, कस्तो सिलेबस हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले अलिकति बुझ्नु भएन भने चाहिँ तपाईँले चाहिँ मैले एउटा भिडियो बनाएको छु एलएलबीको बुक्सको बारेमा चाहिँ। सो तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ फुल गाइडलाइन्स लिन सक्नुहुन्छ। हामी कुरा गरौँ फर्म चाहिँ कसरी भर्ने भन्ने कुरामा। सो आजभोलि पहिला चाहिँ एलएलबी या फेरि बिएलएलबीको चाहिँ फर्महरू चाहिँ फिजिकल्ली त्यहीँ गएर भरिन्थ्यो होइन, तर आज आएर चाहिँ अनलाइन फर्म भर्ने सिस्टम आएको छ। सो जुन चाहिँ म तपाईँहरूलाई सिकाउँछु। सो तपाईँहरूले चाहिँ अनलाइन फर्म भर्नको लागि चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्छ भने तपाईँले चाहिँ फर्स्टमा चाहिँ टियुको चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ क्रोममा जाने होइन, अनि क्रोममा गइसकेपछि त्यहाँनिर www.comfol.edu.np भनेर चाहिँ त्यहाँ सर्च गर्ने होइन। त्यसपछि त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ फ्याकल्टी अफ ल भनेर चाहिँ त्रिभुवन युनिभर्सिटी भनेर चाहिँ त्यहाँनिर एउटा पेज खुल्छ होइन। अनि त्यो पेज खोलिसकेपछि चाहिँ त्यहाँ तलनिर चाहिँ जस्तै अब अहिले चाहिँ एलएलबीको लागि चाहिँ के भन्छ सिटहरू खुलेको छ नि त। सो त्यही भएर चाहिँ अनलाइन फर्म कसरी भर्ने भनेर चाहिँ त्यहाँनिर देखाएको हुन्छ होइन। अनलाइन एप्लिकेसन फर एलएलबी भनेर देखाएको हुन्छ होइन, जुन चाहिँ अहिले खुलिरहेको छ नि त। सो त्यही भएर यहाँ देखाइरहेछ। अनि त्यसपछि अनलाइन एप्लिकेसन फर बिएलएलबी भनेर दिन्छ बिएलएलबीको लागि खुलेपछि। अनि त्यसपछि त्यहाँ गएर तपाईँले थिच्ने। अनि त्यसपछि त्यो थिचिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ पहिला चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। सो एलएलबीको केसमा चाहिँ तपाईँले चाहिँ 1600 रुपियाँ चाहिँ इन्ट्रान्सको चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। 1600 चाहिँ तपाईँले ब्याङ्कबाट या फिर तपाईँले चाहिँ ई सेवा या फिर खल्ती एपबाट चाहिँ तपाईँले चाहिँ त्यहाँ पे गर्नुपर्ने हुन्छ। त्यहाँको जुन पेमेन्ट गरेको रिसिप्ट हुन्छ नि, त्यो रिसिप्ट चाहिँ तपाईँले चाहिँ यतापट्टि आएर भनेको चाहिँ स्टार्ट रजिस्ट्रेसनमा आएर चाहिँ तपाईँले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तपाईँलाई चाहिँ के के कुरा माग्छ भन्दाखेरि रजिस्ट्रेसन गर्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ जुन 1600 पे गर्नुभयो नि, त्यो 1600को रिसिप्ट त्यो माग्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ फोटो माग्छ, पासपोर्ट साइज फोटो। अनि त्यसपछि तपाईँको चाहिँ कुनै पनि के अरे ब्याचलर डिग्री माग्छ, जुनसुकैमा गरे पनि एउटा डिग्री चाहियो त्यो। अनि त्यसपछि तपाईँलाई चाहिँ एसएलसी, एसईई या फिर प्लस टूको चाहिँ, या फिर होइन कि एसईई अर या फिर एसएलसी, अनि त्यसपछि प्लस टूको चाहिँ डकुमेन्टहरू माग्छ। अनि त्यसपछि सिटिजनसिप कार्ड चाहिँ कम्पलसरी हुन्छ। एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यदि तपाईँहरूले चाहिँ कुनै कोटामा चाहिँ भनेको कोटाहरू हुन्छ नि, कोटा रिजर्भेसनमा चाहिँ तपाईँहरूले भर्न लाग्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ जुन रेकमेन्डेसन दिएको लेटर हुन्छ नि, जस्तै अब तपाईँले चाहिँ त्यो कोटामा भर्दाखेरि चाहिँ के अरे वडा कार्यालय फेरि जिल्लाबाट चाहिँ तपाईँले सिफारिस लिएर आउनुहुन्छ नि, त्यो सिफारिसको चाहिँ के चाहिन्छ, लेटर चाहिन्छ।
अनि त्यो भरिसकेपछि अनि तपाईँलाई चाहिँ यहाँनिर चाहिँ फोटोहरू, कस्तो खाले फोटो चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ, तपाईँले के के मिस्टेक गर्नु हुँदैन भनेर यहाँनिर थुप्रै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर दिएको हुन्छ, होइन? अनि त्यसो तपाईँलाई चाहिँ कुनै कन्फ्युज लाग्यो भने त्यहाँनिर हेल्प नम्बर पनि दिएको हुन्छ। सो यो सबै नेक्स्ट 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 गरिसकेपछि चाहिँ तपाईँले के सोध्छ भने फर्स्टमा चाहिँ नेसनालिटी भनेर सोध्छ। त्यसपछि तपाईँले जुन त्यो पैसा दिनुभएको थियो नि, त्यो भाउचरको चाहिँ नम्बर चाहिँ यहाँनिर तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको कन्ट्र्याक्ट नम्बर, अनि त्यसपछि बाँकी रहेको स्टेप चाहिँ अब तपाईँले भर्दै भर्दै जाँदाखेरि चाहिँ त्यो नेक्स्ट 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 गर्दै त्यो समाप्त हुन्छ। र अनि योमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँले यो गरिसकेपछि तपाईँले चाहिँ एउटा फाइदा भनेको चाहिँ के हो भने एलएलबीमा चाहिँ तपाईँले चाहिँ आफ्नो इन्ट्रान्स दिने ठाउँ चाहिँ तपाईँले आफैले चुज गर्न पाउनुहुन्छ क्या। सेन्टर तपाईँले चाहिँ आफै चुज गर्न पाउनुहुन्छ सेन्टर, तर एकचोटि चुज गरिसकेपछि फेरि चाहिँ अर्को ठाउँमा चुज गर्छु भन्न चाहिँ पाउनुहुन्न। अनि त्यसपछि तपाईँले चाहिँ एडमिट कार्डको लागि चाहिँ तपाईँलाई चाहिँ नोटिस आउँछ, अनि जसमा चाहिँ तपाईँले चाहिँ एडमिट कार्ड चाहिँ पाउनुहुन्छ। सो ओभरअलमा चाहिँ मैले यति नै भन्न चाहेँ। अनि त्यसपछि यही हो एलएलबी र बिएलएलबीको डिफ्रेन्स प्लस अनलाइन फर्म भर्ने। सो अनलाइन फर्म भर्दाखेरि तपाईँले के मान्नु पर्दैन, मैले भनेको कुरा सुनिरहनु पनि पर्दैन। तपाईँले चाहिँ जस्ट वेबसाइटमा जाने, त्यो वेबसाइटमा चाहिँ जे जे भनेको त्यो त्यो गर्ने। वेबसाइटमा त खोज्न अलिक गाह्रो हो, त्यसपछि त सबै सकिन्छ। सो I hope यो भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ अहिले बुझाउन सकेँ होला जस्तो लाग्छ। यदि तपाईँहरूलाई कुनै कन्फ्युजन रहे चाहिँ तपाईँले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching this video, guys.